पामिस्ट्री नेपालमा हजुरहरूलाई हार्दिक स्वागत छ। म एउटा महिलाको हस्तरेखाको विश्लेषण गर्न गइरहेको छु। सर्वप्रथम हातको सेपतिर जाउँ। हातको सेप रेक्ट्याङ्गुलर छ। जातक मेहनती हुनुहुन्छ। अब हातको जुन पामको लम्बाइ र औँलाको लम्बाइतिर जाउँ। जातकको पामको लम्बाइभन्दा औँलाको लम्बाइ छोटो देखिएको हुनाले जातक चाहिँ अन the spot निर्णय गर्ने खालको देखिनुहुन्छ। जातकलाई चाहिँ अनुरोध गर्दछु कि कतिपय सिम्पल कुरामा अन the spot निर्णय गरेर त केही खतरा नहोला, डिस्टर्बेन्स नहोला, तर कतिपय सेन्सिटिभ कुराहरूमा अन the spot वा हतारमा निर्णय गर्नाले जीवनमा हानि हुन सक्छ। त्यो हुनाले कुनै पनि महत्त्वपूर्ण र सेन्सिटिभ कुराहरूमा चाहिँ निर्णय गर्दा विचार गरेर छलफल गरेर निर्णय गर्नुहुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी बृहस्पति औँला र यसरी सूर्य पर्वतको औँला, साइली औँलामा अलिकति बृहस्पतिको औँला अलिकति लम्बाइ भएको हुनाले जातकमा चाहिँ रेस्पोन्सिबिलिटी क्वालिटी देखिन्छ, लिडरसिप क्वालिटी देखिन्छ। त्यस्तै गरी टिचिङ गर्न सक्ने क्षमता देखिन्छ र साइली औँला पनि राम्रै लम्बाइ लिएको हुनाले नेम एन्ड फेमप्रति आकर्षण देखिन्छ। जातकको कान्छी औँला सूर्य औँलाको यो भागसम्म नपुगेको हुनाले जातक चाहिँ आफ्नो कुरा स्पष्ट रूपमा चाहिँ कम्युनिकेट चाहिँ नगर्ने खालको देखिनुहुन्छ। र त्यस्तै गरी एकाउन्टेबिलिटी हिसाब किताबमा पनि राम्रोसँग नराख्ने देखिनुहुन्छ। यसमा चाहिँ जातकले कुनै पनि कुराहरू आफूले राख्नुपर्ने महत्त्वपूर्ण कुराहरू छ भने चाहिँ राख्ने कोसिस गर्नुपर्छ। त्यस्तै गरी हिसाब किताब पनि राम्रोसँग राख्दा राम्रो। त्यस्तै गरी बुध पर्वत पनि राम्रै छ। जातक आकर्षक व्यक्तित्वको धनी हुनुहुन्छ। सूर्य पर्वत पनि ठिकठाक छ र यहाँ सूर्य रेखा यसरी आइरहेको छ। जातकले जीवनमा ख्याति प्राप्त गर्ने योग देखिन्छ। त्यस्तै गरी शनि पर्वत पनि राम्रै अवस्थामा छ। गुरु पर्वत त आहा झनै राम्रो। भित्री मङ्गल पनि राम्रो छ। गुरु पर्वत शनि पर्वत राम्रो हुनाले जातकलाई चाहिँ जीवनमा राम्रै भाग्य हुने, राम्रो अनुशासन र मेहनतमा चाहिँ हुने देखिनुहुन्छ। गुरु पर्वत राम्रो हुनाले जातकलाई चाहिँ लिडरसिपमा राम्रो हुन्छ। त्यस्तै गरी धर्मकर्ममा राम्रो हुन्छ। त्यस्तै गरी जातकलाई चाहिँ टिचिङ गर्ने स्किलमा राम्रो हुन्छ र भाग्यलाई पनि राम्रो हुन्छ। र भित्री मङ्गल राम्रो छ, स्वास्थ्य राम्रै छ, बाहिरी मङ्गल पनि राम्रो छ, उच्च मनोबलका धनी हुनुहुन्छ। शुक्र पर्वत पनि ठिकठाक छ। घर गाडी सुख सम्पत्ति र त्यसपछि आएर मिठो खाने कुरामा चाहिँ जातकलाई चाहिँ मौका मिलिरहेको देखिन्छ। र यहाँ यसरी यो रेखाहरूले केही अनावश्यक सोचाइहरूले चाहिँ टेन्सन दिने देखिन्छ। यसको लागि चिन्ता गर्नु पर्दैन। मेडिटेसन, भक्ति राम्रो उपाय हो। त्यस्तै गरी चन्द्र पर्वत पनि ठिकठाक छ। जातकको मन शान्तको आनन्दको देखिन्छ। त्यस्तै गरी अब हामी जीवन रेखातिर जाउँ। जीवन रेखा यसरी आइरहेको छ र फेरि यहाँ ओभरल्याप जस्तो भएर यसरी गइरहेको छ। एनिवे, जीवन चाहिँ 75 प्लसको आयु देखिन्छ। तकरिबन 64 वर्षको उमेरमा चाहिँ जीवनमा केही परेशानी आउन सक्छ। त्यति बेला केयरफुल हुनु आवश्यक देखिन्छ। त्यस्तै गरी 37 को वर्षको उमेरमा राहु रेखाले दुःख दिइरहेको अवस्था देखिन्छ भाग्यमा। अनि त्यसपछि भाग्य रेखा यसरी गइरहेको छ। तकरिबन 50 देखि 55 सम्म लगभग भाग्यमा यानि कि धन सम्पत्ति विभिन्न चिजहरूमा केही कठिनाइ देखिन्छ। यो लाइन पछि जोडिन पनि सक्छ। त्यसपछि फेरि यसरी लाइन आइरहेको छ। बुढेसकालमा राम्रै जीवनमा धन सम्पत्ति सुख सुविधा हुन्छ। र यहाँ एउटा राम्रै मनी ट्रायङ्गल बनिरहेको छ। हल्का यहाँ मनी ट्रायङ्गलमा हल्का केही डिस्टर्बेन्स देखे पनि मनी ट्रायङ्गल यसरी देख्न सकिन्छ। यस्तो यो जुन ट्रायङ्गल हो यसले जातकलाई राम्रै प्रोपर्टी देखाउँछ। हल्का डिस्टर्बेन्स भएर केही प्रोपर्टीमा केही लोन वा डिस्टर्बेन्स देखाउँछ, त्यो चिन्ता लिनुपर्ने कुरा होइन, सामान्य कुरा हो। जातकको हृदय रेखा यसरी आइरहेको छ, यसरी आइरहेको छ, सरी मस्तिष्क रेखा यसरी आइरहेको छ, साथै यहाँ यसरी गइरहेको छ र यहाँ यसरी एउटा ट्रायङ्गल बनाएको छ। जातकले आफ्नो भाग्यले करोडौँको धन सम्पत्ति आर्जन गर्ने योग देखिन्छ है। त्यस्तै गरी जातक यति चतुर चाहिँ देखिन्छन् कि कुनै पनि कार्य चाहिँ आफ्नो बुद्धिको क्षमताले चाहिँ त्यो कार्यलाई सम्पादन गर्न सक्ने देखिन्छन्। र त्यस्तै गरी यहाँ एउटा ब्युटिफुल साइन छ, त्यो त्रिशूल साइन। यसरी त्रिशूल साइन बनिरहेको छ। यसले जातकलाई भाग्यमा व्यवहार र त्यसपछि व्यवहारिक जीवन र धर्मकर्म र फिलिङ्समा पनि ब्यालेन्स हुनको लागि सूचना गरिरहेको छ। किनभने हृदय रेखा बिचमा जुन बिचको औँला र सूर्यको औँलाको बिचको जुन हृदय रेखाको बिचको भाग गइरहेको छ, त्यसै गरी यो जुन शनि पर्वतमा गइरहेको भाग्य रेखाले भाग्यलाई पनि राम्रो देखाउँछ। त्यस्तै गरी गुरु पर्वततिर गइरहेको रेखाले धर्म कर्ममा राम्रै चाहिँ कृपा प्राप्त गर्ने र जे होस् धर्म कर्ममा लगाव देखिन्छ। यहाँ बिचमा राहु पर्वत पनि ठिकठाक छ, केतु पर्वत पनि ठिकठाक छ। जोस जातकको हातमा 80+ राजयोग देखिन्छ, 80+ राजयोग देखिन्छ। त्यस्तै गरी बुढी औँला तर्क शक्ति बहुत राम्रो देखिन्छ, इच्छा शक्ति पनि ठिकठाकै देखिन्छ। हातको यो भाग पनि राम्रै छ, स्ट्यामिना राम्रै छ। यो जुन लुप छ यो लुपले पनि समझदार हुनुहुन्छ भन्ने देखाउँछ। मणिबन्धन लगभग तिनवटा छ, तिनवटा छ। बहुत भाग्यमानी चाहिँ हुनुहुन्छ जातक। र यहाँ शुक्र पर्वतमा एउटा माछा जस्तो चिन्ह बनिरहेको अवस्था छ। यो अहिले कम्प्लिट देखिँदैन, कम्प्लिट भइसकेको छैन। यदि कम्प्लिट भयो भने जातकलाई एकदमै हाई लग्जरियस लाइफ प्राप्त हुनेछ। हस्त धन्यवाद। कृपया पेज लाइक र सब्सक्राइब र सेयर गर्न कोसिस गर्नुहोला। हस्त धन्यवाद।